अघि अघि सरिरहेछन्, कहिले समाएर कम्मर, कहिले समाएर घुँडा, फुलिसक्यो केस, कछुवाको कुदाइ हुन्छ गर्यो भने रेस, सासो पाउने जान्छ यिनको लाग्यो भने ठेस, यस्ताले अझै चलाउने रे देश, यस्ताले चलाउन दिनुभन्दा देश ढुङ्गाले हानेर मारिदिनु नै बेस। कोही जनता मारेर सरकारमा जाने, कोही सरकारमा जानलाई जनता मासु खाने, कोही पैसा नै खाने पैसा नै चुट्ने, कोही पैसा नै पैसाले निर्वाचनमा उठ्ने, कहिले हो नेपाली जनता एक भई चुट्ने, जहाँ जहाँ भेटिन्छन् नेताहरू त्यहीँ त्यहीँ कुट्ने, कहिले हो भन्ने अब यस्ता पापी नेता चाहिँदैन, यदि भने नौ भने आज कसम हामी भोलि नेपाली हौँ भनेर भन्न पनि पाइँदैन। शान्ति भूमिको देशलाई अशान्ति पो बनाए, राम्रो भूमि देशलाई राम्रो भूमि जनाए, विश्वमा चलेको थियो देशको नाम आज नेताहरू विश्वमा गनाए। सुन है बुढाहरू, तिम्रो छैन अब केही पनि काम, भइसक्यो तिमीहरू डाँडा पारीको घाम, भन्दै बस्यो अब हरे कृष्ण हरे राम। नेपाली आमाले जन्माइसके नेपाली छोरी, अब राख्न विश्वमा फेरि नेपालको नाम। जब म मेरो देशको इतिहासलाई पल्टाउँछु, मेरो देशको राज संस्थाको बारेमा म बुझ्ने कोसिस गर्छु, मेरो इतिहास, मेरो पुर्खाले मेरो देश कसरी आर्जिनु भएको थियो होला भनेर म जब इतिहासका पान्नाहरूलाई पल्टाउँछु तब मलाई यति धेरै गर्व पनि लाग्दैन, कसम ढाँटेको भए मरिजाउँ है, आजै मरिजाउँ होला। यस्तो लाग्छ कि मेरो पुर्खाहरूले मेरो देश बनाउन, मेरो नेपाल बनाउन, हाम्रो लागि एउटा छाया बनाइदिन, एउटा पहिचान बनाइदिनको लागि कति दुःख गर्नुभएको रहेछ है। हाम्रो पुर्खाले स्पेसल्ली पृथ्वीनारायण शाह, जसलाई साथ दिनुभयो हामी नेपाली जनता, र जसलाई साथ दिनुभयो त्यति बेलाको सैनिक प्रशासनहरूले साथ दिनुभयो भने चाहिँ मैले सानो दुःखले आर्जेको राज्य होइन भनेर उहाँले भन्नुभएको थियो। यो किन भन्नुभएको होला भनेर मैले बुझ्न खोज्दाखेरि मैले यसको अर्थ के बुझेँ भने केवल पृथ्वीनारायण शाहले मात्र बनाउनु भएको देश होइन रहेछ, उहाँलाई धेरै नेपाली जनता र धेरै आमा बुवाले आफ्नो गर्भ तुयाएर सिन्दुर पुसेर होइन, खुकुरी उचालेर ढुङ्गा मुढा फालेर देश बनाउनु भएको रहेछ। अनि मेरो पृथ्वीनारायण शाहले जसले बनाउनु भएको देश सम्झिँदाखेरि यति गर्व लाग्छ नि, जब बनाउँदाखेरि यति दुःख गरेर बनायो भने बचाउने बेलामा पनि त्योभन्दा बढी दुःख गर्नुभएको रहेछ क्या। अनि उहाँहरूले दुःख गर्नुभएको दुःख देखेर झन् बढी गर्व लाग्छ। कति दुःखले आर्जेको देश, कति दुःखले यो बचाउनु भएको देश है। अनि मलाई यस्तो लाग्छ कि तिमी को हौ भन्दाखेरि म नेपाली हुँ भनेर जुन हाम्रो पुर्खाले आर्जेको देश छ, म नेपाली हुँ भनेर छातीमा ठोकेर गर्व गरेर आँखाभरि आँसु लिएर म मेरो देशको, म नेपालको छोरी हुँ भन्नको लागि मलाई गर्व लाग्छ। तर जब म इतिहासलाई हेर्छु तब मात्र गर्व लाग्छ है। मेरो पुर्खाले बनाएको देश कसरी बनाउनु भयो, कसरी बचाउनु भयो भन्ने कुरा मात्र गर्व लाग्छ। जब अहिले यतिखेरको वातावरणलाई हेर्छु, यी नेताहरूको पारालाई हेर्छु, यी बुढाखाडाको ढाडलाई समातेर कम्मरलाई समातेर अघि अघि बढ्दै होइन, अझै मैले चलाउने यो देश मै छु भनेर केपी शर्मा ओलीज्यू हजुरले भन्नुभएको बिहान भर्खर हेरेको थिएँ, अरू आउलान् नआउलान् म चाहिँ आउँछु भन्नुभएको थियो होइन, आर्यघाटमा आउने भन्नुभएको कि निर्वाचनमा आउनु भन्नुभएको कि बुवा है। अनि अचम्म लाग्यो कि अनि हजुरहरूको जब पारा देख्छु है, तब हजुरहरूको बुढाखाडा नेताहरूको उहाँहरूको व्यक्तिगत उहाँको ब्याकग्राउन्ड हेर्ने हो भने सिधै भन्नुपर्दाखेरि उहाँहरू पढेर राजनीतिमा आए होइन, राजनीतिक बुझेर पनि राजनीतिमा आए होइन, उहाँहरू त एउटा इतिहास पछाडिको विगतलाई हेर्ने हो भने कतिपय जेलमा गएर, कतिपय मान्छे मारेर, कतिपय बलात्कार गरेर, कतिपय भ्रष्टाचार गरेर, कतिपय जङ्गल छिरेर एक्कासी होइन विद्रोह मचाएर त्यसरी संसदमा आउनुभएको हो। त्यसरी अनि फेरि छानिएर तपाईँ प्रधानमन्त्री बन्नुभएको हो। तपाईँहरूको क्षमतालाई हामीले देखिसकेका हो नि त। साँच्चै भनेको के बुवाहरू, हजुरले एकचोटि मेरो भिडियो भगवान्को कृपाले हजुरको हातमा परोस् होइन, हजुरहरूको इतिहासलाई मैले पल्टाएर हेरेकै हो र हजुरहरूले चलाएको देश त मैले देखेकै हो र हामी सबै जनताले देखेकै हो है। अनि हजुरहरू अझै के भन्नुहुन्छ, हामी नै आउनुपर्छ, हामी नै आउँछु भन्नुहुन्छ है। हजुरहरू निर्वाचन जान चाहनुहुन्छ भने जानुहोस्, म केही पनि भन्दिनँ, तर निर्वाचनमा जानुहुन्छ भने त्योभन्दा पहिला एकचोटि कसलाई सोध्नुहुन्छ थाहा छ? त्यो विदेशको खाडीमा बेचिएका युवालाई सोध्नुहोस्, जो दिन रात आफ्नो परिवारको लागि भनेर खटिएर जीवन र मृत्युसँग लडिरहेका छन्, उनीहरूलाई एकपल्ट प्रश्न गर्नुहोस् त, के देशमा निर्वाचन चाहिएको छ? तपाईँहरूकै कारणले गर्दा उनीहरू बेचिएको हो। तपाईँहरू आज महँगा गाडीमा चढ्ने होइन, महँगा ब्रान्डेड कपडाहरू लगाउने, महँगा घरमा बस्ने, हजुरहरूको यो जीवनशैली र उनीहरूको जिन्दगी हेर्नुहोस् त आकाश पाताल फरक छ। अनि उनीहरूलाई एकपल्ट प्रश्न गर्नुहोस्, के नेपालमा निर्वाचन चाहिएको छ? त्यो खाडीमा बेचिएका युवा र युवतीले के भन्ने छन्? यस नेपालमा निर्वाचन चाहिएको छ के विवाह प्रचण्ड सेले हजुरहरू निर्वाचन गर्नुहोस् भन्छन्। तिमीहरूको कारणले बेचिएको युवाहरूले तिमीहरूलाई कदापि पनि चाहँदैन फेरि तिमीहरू नै यो देशमा आओस् भनेर, र म पनि चाहन्न है। तपाईँहरूको बनाएको देशलाई मैले देखेको हो, हेरेको हो, मैले बुझेको हो र हजुरहरूलाई मैले मूल्याङ्कन गरिसकेको छु। हजुरहरूको क्षमता कति छ भने मैले अड्कल गरिसकेको छु। हजुरहरूसँग न कुनै भिजन छ है, न कुनै जनतासँग घुलमिल हुन सक्ने, जनताको नेता हुन सक्ने हृदय छ, न त देशप्रेम नै छ। देशप्रेम हुन्थ्यो भने ठाउँ ठाउँमा सम्झौता गरेर अमेरिकालाई अस्ट्रेलियालाई यता र उता बेचेर होइन गरेका सम्झौताबाट पनि आधा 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 आफ्नो खोल्तीमा हालेर आज तपाईँहरू यस्तो यो सोकिङको जिन्दगी जिउनुहुन्थेन क्या। देशलाई नै बेचेर तपाईँहरूले आफ्नो जिन्दगी जुन एउटा सोकिङमा जिउनु भएको छ नि, त्यो जिन्दगी देखेर मैले पनि हजुरलाई अड्कलिसकेको छु क्या, हजुरहरूले यो देश बनाउनुहुन्न भनेर। मैले यतिखेर अभिभावकको रूपमा मान्ने हो भने मैले हजुरहरूलाई मान्नु पर्थ्यो, तर जब म र म जस्ता युवाहरूले हजुरहरूले भ्रष्टाचार गर्नुभयो, हजुरहरूले बेरोजगार बढाइदिनु भयो, हजुरहरूले देशै बेचिदिनु भयो, ए बुबा ए बाउ तिम्रो अब निर्वाचनमा नजाऊ भन्नको लागि रोडमा आएर कराइरहेछन्, बोलिरहेछन्, भनिरहेछन्, तै पनि जान्छु, तै पनि जान्छु, तै पनि जान्छु, हामी नै जान्छौँ। तपाईँहरूको पछाडि झोला बोकेर होइन मासु र भातमा बिकेर 5000 6000मा एक महिना खर्च चल्छ है ल गाडी भाडा भनेर हालिदिएको भरमा आउने जनताहरू तपाईँको त्यो मात्र जनता होइन क्या, जनता हामी पनि हौँ जसले हजुरहरूको क्षमतालाई बुझिसक्यो है। अबको देश कस्तो हुनुपर्छ भन्ने कुरा तपाईँहरूले भनेको, तपाईँहरूले गरेको देखिसकेँ क्या मैले। अब मलाई पनि विश्वास भइसक्यो, जुन इतिहासका मेरा पुर्खाहरूले बनाएको मेरो देशलाई मैले सम्झिँदाखेरि छातीमा ठोकेर गर्व गर्न सक्छु नि। अब तपाईँहरू पनि भोलि के बन्नुहुन्छ थाहा छ? इतिहास बन्नुहुन्छ। तपाईँहरू पनि एउटा मेरो अबको बच्चाहरूको लागि के बन्नुहुन्छ थाहा छ? एउटा हाम्रो नेताहरू थिए भन्ने बन्नुहुन्छ। तर कस्तो नेताहरू बन्नुहुन्छ तपाईँहरू? छातीमा ठोकेर गर्व गर्न सक्ने हुनुहुन्न तपाईँ, थो गरेर थुक्न पर्ने नेता बन्नुहुन्छ तपाईँहरू। मैले साँच्चीकै भनिदिएको हो, मैले त अहिलेसम्म हजुरलाई थुकेको छैन, किनकि हजुरहरूको जुन वातावरणमा हुर्किनु भएको छ नि तपाईँहरू, त्यो वातावरणमा राम्रो वातावरण थिएन क्या। त्यो वातावरण नभएकाले तपाईँहरू बिग्रिनु भएको हो। अबको वातावरण राम्रो बनाइयो भने भोलिको देश बन्ने हो क्या। अनि अबको वातावरण राम्रो बनाउनको लागि अबको पुस्ता आउँछौँ हामी भनिरहेका छौँ, पुस्ताले हाँक्छौँ भनिरहेका छौँ। अनि तपाईँहरू चाहिँ त्यही बुढाखाडाको त्यही त्यो पुरानावादी सोच लिएर आएर देश बनाउने त? मैले भन्न खोजेको के हो भने जसरी पुर्खा मेरो इतिहासले पृथ्वीनारायण शाहले बनाएको देश भनेर मैले गर्व गरेर छाती ठोक्न सक्छु, अबको मेरा बच्चाहरूले पनि यदि म र म जस्ता युवाहरूले देश बनायो भने मेरा अभिभावकले बनाएको देश भनेर छाती ठोक्न सक्ने एउटा वातावरण बनाउनु छ मलाई। मलाई त्यस्तो देश बनाउनु छ, त्यस्तो देशको कल्पना गरेको छु मैले, जुन देशलाई भोलिका मेरा पुर्खाहरूले सम्झेर छाती ठोक्नु र भनुन् यी मेरा अभिभावकले, मेरा नेताहरूले जो आउनुभएको थियो निर्वाचन भएर उहाँहरूले बनाइदिनु भएको देश हो, म गर्व गर्छु भन्न सक्नु। म तपाईँहरूले बनाएको देशमा बसिरहेको छु अहिले यतिखेर, तर मलाई कस्तो लाग्छ थाहा छ? म जब पहिलोचोटि गोर्खाबाट आएको थिएँ, मैले के भनेर भाइरल भएको थिएँ भने म जबसम्म राजा आउनुहुन्न तबसम्म म माइतीघर मण्डलमा अनसन बस्छु, यदि म मरिहालेँ भने पनि मेरो लास राजाले म त उठाउनुहोस् भनेको थिएँ। म मर्छु भनेर किन भनेको त्यो बुझ्नुहुन्न तपाईँहरूले? म मर्छु भनेर किन भनेको भने तपाईँहरूको पारा देखेर क्या, यो नेताहरूको पारा देखेर आफूलाई देशप्रेम यति धेरै छ, यति धेरै छ है, अचम्म लाग्छ क्या। यो देशमा जन्मिए, यो देशको सीमालाई जब मेरो पृथ्वीनारायण शाहले बनाउनु भएको देशलाई यति दुःख गरेर बनाएको देश, उहाँले देश बनाउनु भयो भने हामी देश बचाउनु पर्छ जस्तो लाग्छ क्या। अनि यो देशको धर्म, जसले धर्मले नै राजाको जन्म, धर्मको कोखमा नै राजाको जन्म भएको हो होइन, यो धर्म नै बचाउनु पर्छ, मेरो इतिहासलाई बचाउनु पर्छ, मेरो पहिचानलाई बचाउनु पर्छ भनेर म चाहिँ रात दिन सम्झिन्छु क्या। अनि जब तपाईँहरूलाई देख्छु जो नेतृत्व गर्नका लागि कुर्सीमा गएर बसेका बुढाखाडालाई देख्छु, तिनीहरूको पारालाई देख्छु है, यस्तो लाग्छ होइन यिनीहरूले त देशै बेचिदिन्छन् जस्तो लाग्छ। यदि देशै बेचेनन् भने पनि भोलि यस्तो दिन पनि आउँछ, तपाईँ को हो भन्दाखेरि यस्तो गरेर शिर झुकाउनु पर्ने दिन आउँछ क्या। अनि भोलि नेपाली हुँ भनेर गर्व गर्न नसक्ने भएर बाँच्नुभन्दा त बरु मर्नु नै बेस भनेर मैले मर्छु भने हो क्या। कसम त्यस्तो दिन आउँछ। हजुरहरूले देश चलाउनु भयो भने नेपाली हुँ, नेपाल रहला, नेपाल रहे पनि नेपाली हुँ भनेर गर्व गर्न नसक्ने शिर झुकाउन पर्ने अवस्था आउँछ। मरेर मरेसर बाँच्नुभन्दा बरु म मर्छु भनेको हो। त्यहाँ बसेर मैले मर्नुभन्दा पहिला मलाई बचाइदिनु नि त, राजा आइदिनुहोस्, हजुर अभिभावकको रूपमा बसिदिनुहोस्, नारी क्रान्ति त म सुरु गर्छु भनिरहेको छु क्या। एउटा आमाले एउटा सन्तानलाई नमारिकन सन्तानको बलात्कार गरेको देख्न सक्दैन। सन्तान आफ्नो अर्काको सन्तान आफ्नो सन्तान एउटै देख्छ। एउटा नारीले, एउटा आमा, धरती आमामा रगत बगेको छ, धरती आमा रोइरहेकी छिन्, त्यो आँसुलाई बुझ्न सक्छिन् एउटी आमाले। एउटा नारीको शक्तिलाई म देखाउँछु, बरु हजुर आइदिनुहोस् न त राजा भनेर मैले अपिल गरेँ। जनतालाई पनि राजालाई लिनका लागि आउनुहोस्, फुलमाला लिएर आउनुहोस् भन्ने अपिल गरेँ। सरकारवालालाई पनि तपाईँहरू छोडिदिनुहोस्, आफ्नो नेतृत्व छोडिदिनुहोस्, हजुरहरूको समय सकिसक्यो, अब हाम्रो समय आयो, हामी आफ्नो नीति नियम हामी आफै बनाउँछौँ, हामी संविधान संशोधन गर्छौँ, हामी संविधान च्यात्नु परे पनि फेरि पुनः बनाउनु परे पनि बनाउँछौँ। हामीले जस्तो हामीलाई जस्तो नीति बनाउँदाखेरि हाम्रो देश बन्छ, हामी त्यस्तै नीति बनाउँछौँ, हजुरहरूले छोडिदिनुहोस् न त भनेर हामीले भन्यौँ। मैले भने स्पेसल्ली सुनिएन, सुनवाई भएन। त्यसपछि मैले सोचेँ हात जोडेर ध्यान गरेर आफू नखाएर जिउ सडाएर साँच्चीकै म मर्ने रहेछु। तर मलाई मर्नु डर थिएन, कसम ढाँटेको होइन, मलाई मर्नु डर छैन। भोलिको दिनमा हेर्नु होला, यदि म बाँचिरहेर मैले पनि मेरो देशलाई केही गर्न पाएँ भने यसले भनेकी थिएँ आज गरी भन्नु होला। मलाई साँच्चीकै मर्नु डर छैन, तर मलाई डर कहाँनिर छ भने मैले मेरो देश यत्तिकै छोडिदिएँ भने यिनीहरूले झन् कस्तो बनाइदिएलान्। हामी कराउँदा कराउँदा उफ्रिँदा उफ्रिँदा रोटा रुँदा रुँदा छातीमा गोली खाँदा खाँदा घाइते हुँदा हुँदा त तिमीहरूले यस्तो गरेका छौ भने लौ तिमीहरू जेसुकै गराओ भनेर मरिदिने हो भने देशको हालत कस्तो होला, त्यो एउटा डर लाग्छ। अर्को डर के लाग्छ भने मेरो देशलाई म यस्तो बनाउँछु भन्ने एउटा ममा पनि कल्पना छ, हरेक नागरिकमा कल्पना छ मेरो देश यस्तो बनाउनुपर्छ भनेर। हरेकको घर घरमा गएर एकचोटि हेर्नुहोस्, हरेकले फाइल बोकेर बसिरहेका हुन्छन्, यो देशलाई यस्तो बनायो भने, यो देशलाई यस्तो गर्यो भने भनेर हरकोसँग योजना छ। केही योजना मेरा पनि छन्। म मरेर गएँ भने मेरो योजना कसले पुरा गरिदिन्छ? मैले कल्पना गरेको मेरो देशलाई कसले निर्माण गरिदिन्छ? है, मेरो एउटा सपना छ क्या, जुन सपनाको लागि म मर्न सक्दिनँ, म बाँच्नै पर्छ। तर भिख मागेर बाँच्दिनँ, अब म खोसेर भए पनि बाँच्छु, अब लडेर भए पनि बाँच्छु भनेर म अब बिस्तारै क्रान्ति नै गर्नुपर्ने रहेछ, लड्नु नै पर्ने रहेछ। बातको लातको भूत बातले मान्दैन भने जस्तो लातै हान्नुपर्ने बेला आयो जस्तो लाग्यो मलाई पनि। जस्तालाई तस्तै ढेँडालाई निस्तै भने जस्तै मैले पनि गर्नुपर्ने बेला आएको हो त भनेर मैले यो अभियानमा म जोडिन्छु नै भनेर हिजोदेखि म लागेँ। तर यो अभियानमा जोडिने गर्दाखेरि सिधै भन्नुपर्दाखेरि हामी राजा लिएर आएछौँ त राजगद्दीमा राख्छौँ वाला अभियान चाहिँ होइन है। यहाँ के छ भने मैले जुन सिद्धान्त, मैले जुन विचार अनुसार राजाले लिएर आउन चाहन्छु, जसरी देशलाई मैले बनाउन चाहन्छु, यो कुराहरू पनि यहाँ छ। जस्तै रक्तपात नभइकन शान्तिपूर्वक अबको परिवर्तन गरौँ न त। जेनजीहरू घाइतेहरू 20 दिन भइसक्यो रोटा बसेको, उनीहरूको न्यायको लागि कोही पनि आएका छैनन्, न्याय पाउँदैन। सिधै प्रधानमन्त्री सुशीला कार्की आमाले त सिधै भनिदिनु भएछ, तिमीहरूलाई म न्याय दिन सक्दिनँ, मलाई प्रशासनले साथ दिएन भन्नुभएछ। तपाईँलाई प्रशासनले साथ दिएन, पुलिस प्रशासनले साथ दिएन भने तपाईँ राजीनामा दिनुहोस् न त। तर तपाईँले टाउकोमा बन्दुक राखेर ओए आमा त निर्वाचन गर्छस् गर्दिनस्, नभए त मर्छस् भनेर तपाईँलाई कसले भनेको छ?
चाहिँ पृथ्वीनारायण शाहले देखेको सपना कोर्ने बेलामा आज हामी एक अर्कामा टुटेर, एक अर्कामा फुटेर, राष्ट्रघाती सम्झौताहरूको पछि लागेर, 2-4 हजार पैसाको पछि लागेर, डलरसँग लोभिएर हामी पछि लागिरहेको अवस्था छ। अनि हामी गाली गरेर हुन्छौँ राजालाई, ज्ञानेन्द्र सरकारलाई। बिचरा ऊ दरबारभन्दा बाहिर छ, निरन्तर हामी जस्तै जनता हो। उहाँको हेर्नुहोस् अस्ति आन्दोलनभन्दा अगाडि त्यो नेपो बेबी भनेर कति चढेको थियो नि, नेताको छोराछोरी अस्तिसम्म चप्पल पड्काएर हिँड्ने त्यसका बाउआमा होइन, आज त्यसको छोराछोरीले 30 लाख 40 लाखको त झोला मात्र बोक्छन्। राजाको छोरा नाति हेर्नुहोस् त एकचोटि, हृदेन्द्र शाहलाई एकचोटि हेर्नुहोस् त, उसको हातमा आइफोन 11 छ, उसले लाउने लुगा मैले लाउनु जस्तै नर्मल छ। म एउटा नर्मल व्यक्तिले जस्तो लुगा लाउँछु त्यस्तै नर्मल व्यक्तिले जस बनेर हिँडिरहेको छ। एकचोटि उसको बोली सुन्नुहोस्, एकचोटि व्यवहार हेर्नुहोस्, त्यस्तो खालको नेतृत्व चाहिएको हो के। एकचोटि ज्ञानेन्द्रलाई नै हेरौँ न, उहाँको बोल्ने स्टाइल हेर्नुहोस्, देशप्रतिको माया हेर्नुहोस्। उसलाई अहिलेसम्म राज्यको म राजा बन्छु, म यो देशलाई नेतृत्व गर्छु भनेर काहीँ लोभ लालच काहीँ देख्नुभयो तपाईँहरूले? कसैले देखे? उसले त निरन्तर रूपमा यो देश रहनु पर्यो, नेपाली जनता खुसी रहनु पर्यो, यो देश परिवर्तन हुनु पर्यो, युवाले जे चाहेका छन् त्यो हुनु पर्यो। त्यसका निमित्त उसले त्यत्रो राम्रोसँग बोल्दाखेरि अब काङ्ग्रेस सुध्रेर देश बनाउँछ है भनेर हामी त्यसको पछि लाग्ने, एमाले सुध्रेर देश बनाउँछ है भनेर त्यसका पछि लाग्ने। यस्ता नेपालीको के कुरा गर्नु के, मासु भातमा बिक्ने नेपालीको। आउन सबैजना मिलौँ एकचोटि होइन। शेरबहादुर त्यो भ्रष्टाचारी होइन, भ्रष्टाचारी होइन, त्यसले त्यसको घर त्यत्रो पैसा जले होइन। नेपालको राजनीतिमा राष्ट्र राजनीति भनेको के हो? जनताको सेवा होइन, समाज सेवा होइन। समाज सेवामा लागेको व्यक्तिको घरमा त्यत्रो पैसा जल्दाखेरि नेपाली जनताले चाहिँ एआई हो है भन्दाखेरि हामीले पत्याइदिने अब होइन, पत्याइदिने। त्यसलाई त तत्काल समातेर कुन चाहिँ नेपालकै सबैभन्दा थोत्रो जेल कहाँ छ त्यहाँ लर घोसेर लर राखेर त्यसलाई कुटेर हुन्छ के हुन्छ, त्यसले लुटेका, त्यसका पार्टीले लुटेका कहाँ कहाँ भ्रष्टाचार गरे नि सब एक एक खोतलेर चाहिँ ल्याएर चाहिँ नेपाली जनतालाई छर्लङ्ग हुने तालले बनाएर टुँडिखेला लर झुन्डी हुनुपर्छ यस्ता सामन्ती चोरहरूलाई। नेपाल बिगारेकै यस्तै भ्रष्टाचारीले गर्दाखेरि हो, अनि नेपाल बिगारेकै जनताले हो। सबैभन्दा धेरै नेपाल बिगारेको त कर्मचारी तन्त्र, ब्युरोक्रेसी। सबैभन्दा धेरै परिवर्तन कहीँ ल्याउनु पर्ने छ भन्दाखेरि त्यो ब्युरोक्रेसीमा हो। कर्मचारी तन्त्र, सञ्जाल, पार्टी, दुनियाँ पार्टीका मान्छे छिरा छन्, लुट्या छन्, भ्रष्टाचार गरेका छन्। के कुरा गर्नु अब नेपाल बनाउनलाई हामी दौड्या दौडेछौँ। कर्मचारी घुस अहिले पनि खाका खाइ छन्।
नेताहरू सलपला सलपलै छन्, आतङ्कवादी पख भनिरहेछन्, हामी हजुर हेरिरहेछौँ, हामीलाई केही नगर्नु भन्दै डरेर त्यस्ता अब आतङ्कवादी पख रे। महेश बस्नेतले आतङ्कवादी भन्दैमा हामी आतङ्ककारी हुने हो? हामी त क्रान्तिकारी हो, देश बनाउने क्रान्तिकारी, देश बनाउनु पर्छ भन्ने मान्छे हो, देशमा राज संस्था चाहिन्छ भन्ने मान्छे हो, देश राष्ट्र जोगाउनु पर्छ भन्ने मान्छे हो। देश रहे राजा रहन्छ, राजा देशै नरहे राजा रहँदैन, त्यही भएर राष्ट्रपतिको ठाउँमा चाहिँ राजा ल्याउनुपर्छ भन्ने मान्छे हो। किन डराउने राज संस्था भन्दाखेरि? राज संस्था भन्दाखेरि जो मान्छे डराउँछ नि त्यो भ्रष्टाचारी हो, त्यो सामन्ती हो, त्यो चोरै हो भने जाने हुन्छ कि। यदि राष्ट्रवादी हो भने राजा भन्ने बित्तिकै चाहिँ उसको त अधिकारको कुरा होइन। राजाले म देश बनाउँछु, आएर चाहिँ म तिमीहरूको उन्नति प्रगतिमा म तिमीहरूको सधैँभरि तिमीहरूले दिएको म्यान्डेटले काम गर्छु, म अगाडि बढाउँछु भन्दाखेरि चाहिँ हामीले नपत्याउनु पर्ने, गर्नु पऱ्यो नि त्यो त। राजा आऊ देश बचाऊ भन्ने हो अबको युवाले। अब यो काङ्ग्रेस, एमाले, माओवादी, यो अर्को कुन कुन पार्टी केही गर्दैन। जसले भ्रष्टाचार गर्दैन, जुन पार्टीमा भ्रष्टाचार शून्य हो नि त्यो पार्टीलाई साथ दिएर अगाडि बढ्ने हो। स्वतन्त्र व्यक्ति भएर बाँच्ने हो, हुनै परेदेखि राजाको रैती भएर बाँच्ने हो, हुनै परेदेखि राजाको झोले भएर बाँच्ने हो, तब पो राष्ट्रवाद हुन्छ त। हामीले नेपालवाद पनि सुन्यौँ, साम्यवाद पनि सुन्यौँ, अर्को के के राष्ट्रवाद पनि सुन्यौँ, होइन, सबै सुन्यौँ नि, हामीले देखाएको छैनौँ नि। एकचोटि संवैधानिक राज संस्था स्थापना गरौँ न सबैजनाले, त्यसपछि नेपालवाद के हो, साम्यवाद के हो, यो राष्ट्रवाद के हो, सबै एक झल्कोमा देखिन्छ कि यो देश बन्छ के। राजा आउने बित्तिकै यो देश अटोमेटिक बन्छ। तपाईँ हामीले त्यो त्यसमा दुई मत बन्दैन कि राजा पहिलाको जस्तै सामन्ती निरङ्कुश हुने हो कि भन्छ नि। पहिले राजा न पहिला निरङ्कुश थियो न अहिले नै निरङ्कुश हुन्छन्, कहिले पनि राजा निरङ्कुश थिएन। यो कुरामा ढुक्क भएर नेपाली जनताले आँखा तीन नेत्र खुलाए हुन्छ। राजा पहिला पनि देशकै निमित्त, देशकै लागि, जनताकै लागि उहाँ नोकर भएर बसिरहेका थिए, अहिले पनि त्यही लेभलमा बस्ने हो। नाम मात्र उहाँको राजा हो, उहाँ नेपालप्रतिकै वफादार हो, हामीप्रति नै वफादार हो, त्योभन्दा अरू केही पनि हुँदैन। त्यही भएर सबैजना एकजुट हौँ, राजालाई साथ दिउँ। अब आउने 23 गते जेनजी युवादेखिबाट शहीद परिवारको देखिबाट को को हुन्छन् देशलाई माया गर्ने सच्चा देशभक्ति राष्ट्रवादी साथीहरू आउँ 23 गते यो आन्दोलनलाई सफल पारौँ, जेनजीको माग पुरा गरौँ, शहीदको माग सपना पुरा गरौँ, सबै थोक पुरा गरौँ। हस्, जय नेपाल।
उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, आज हामी देशको एकदम सङ्कटग्रस्त अवस्थामा छौँ। गत भाद्र 23 गते जेनजी युवाहरूले आन्दोलन गरे र त्यो आन्दोलनमा सरकार पक्षले अन्नधुन्न गोली चलाएर त्यतिका युवाहरूलाई मार्ने, घाइते बनाउने काम गर्यो र त्यसको फलस्वरूप 24 गते देश जल्यो, देशमा ठुलो आन्दोलन भयो। त्यो आन्दोलन निरङ्कुशताको विरुद्ध, भ्रष्टाचारको विरुद्ध र 23 गते जुन युवाहरूलाई अन्नधुन्न गोली चलाउने र मार्ने काम भयो त्यसको विरुद्धमा भयो। त्यो भइसकेपछि सेनाले समन्वय गर्दै जेनजी युवा र सरोकारवाला आन्दोलनकारीहरू साथीहरूलाई राखेर नयाँ अन्तरिम सरकार बनाउने निर्णय गर्यो र नयाँ अन्तरिम सरकारको प्रधानमन्त्रीका रूपमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइयो र क्याबिनेटमा विभिन्न मन्त्रालयहरू भागबन्डा लगाएर मन्त्रीहरू बन्ने बनाउने काम भयो। तर त्यसपछि जुन म्यान्डेट लिएर 23 गते युवाहरू आए, जुन म्यान्डेट लिएर नेपाली जनताहरू 24 गते सडकमा आएर सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति भवन लगायत देशैभरिका प्रहरी चौकीहरू जल्यो, नष्ट भयो, तर त्यो आजसम्म पनि त्यो म्यान्डेट पुरा हुन सकेन र यो सरकारले पुरा गर्न सकेन। किन पुरा गर्न सकेन भनेर यसो विचार गर्दा त यो सरकार त विदेशीले बनाइदिएको सरकार रहेछ। हामीले देख्न सक्छौँ, हिजो एमसिसी चाहिन्छ भन्नेहरू, हिजो बारबरा फाउन्डेसनमा सदस्यता लिएकाहरू, हिजो अमेरिकन युथ काउन्सिलले राजनीतिक प्रशिक्षण दिएर नेता बनाइदिएकाहरू आज सत्तासीन छन्। आज तिनै व्यक्तिहरू छन् जसले यो देशलाई युक्रेन बनाउनलाई उद्धत छन्। हामी देख्न सक्छौँ, हिजो अमेरिकाले नेटोको सदस्य बनाइदिन्छु त लड रसियासँग भनेको कारणले गर्दाखेरि रसियासँग लड्दै गर्दाखेरि युक्रेनले केही वर्ष अगाडि क्रिमिया गुमायो, आज झन्डै एक तिहाई भूभाग गुमाइसक्यो, तर पनि युद्ध अन्त्य भएको छैन। त्यहाँ यति धेरै नरसंहार भएको छ, युक्रेन अस्तित्वमै नरहने हो कि भन्ने अवस्था पनि पैदा हुँदै गइरहेको छ। आज त्यस्तै हाम्रो देशको भूराजनीतिमा हेर्नु त टियुबी लेखेकाहरूको नागरिकता छानबिन गर्दैछ प्रहरीले, तिब्बती शरणार्थी रहेछन्। त्यति मात्रै होइन, हिजो हामी भारतीय आप्रवासीले नागरिकता लिए, नागरिकता विधेयक खारिज गर्नु पर्यो, विदेशीले लिएको नागरिकता छानबिन गर्नु पर्यो भन्थ्यौँ। आज त रोहिङ्ग्यासम्मले नागरिकता लिइसके। र यो देशमा जब जब आन्दोलन हुन्छ, यो देशमा जब जब वितण्ड मचिन्छ, त्यस्ता घुसपैठीहरू छिर्छन् र यो देशमा थप वितण्ड मचाउने काम गर्छन्। त्यही वितण्ड भएको होइन 24 गते, तर त्यसपछि सरकारले जुन म्यान्डेट लिएर काम गर्नु पर्थ्यो आजसम्म त्यो म्यान्डेट लिएर काम गर्न सकेन। सुशीला कार्कीले हिजो मैले चाहे भने, राज्य सत्तामा बसेकाहरूले चाहे भने 5 दिनमा भ्रष्टाचारको अन्त्य हुन्छ भनेर भन्नुहुन्थ्यो। आजसम्म पनि भ्रष्टाचारीलाई छानबिनको दायरामा ल्याएको अवस्था छैन। सानातिना झिना मसिना भ्रष्टाचारका अभियोगमा लागेका व्यक्तिहरू छानबिनको दायरामा आएका बाहेक ठुला भ्रष्टाचारीहरूले अझै पनि उन्मुक्ति पाइरहेका छन्। हिजो काङ्ग्रेस कम्युनिस्टलाई गाली गर्थे, यी भ्रष्टाचारी, यी निरङ्कुशवादीहरूलाई, यी युवा मार्नेहरूलाई तुरुन्तै हामी कारवाही गर्छौँ भन्थे। आज त्यो भन्ने ओम प्रकाश अर्याल गृहमन्त्री हुनुहुन्छ, त्यो भन्ने सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ, तर आज ती कुनै पनि व्यक्तिलाई कारवाही हुन सकेको छैन। न हिजोका गृहमन्त्रीलाई कारवाही भयो, न हिजोका प्रहरी प्रमुखलाई कारवाही भयो, न हिजोका प्रधानमन्त्रीलाई कारवाही भयो, न अहिले यो राज्य सत्ता विरुद्ध जेनजी युवाहरूले प्राप्त गरेको शहादत विरुद्ध आतंककारी हो यिनीहरूलाई भन्ने व्यक्तिहरू, महेश बस्नेतहरू जस्ता व्यक्तिहरूलाई पनि कानुनी दायरामा ल्याउन सक्दैन यो सरकार। कति निरीह रहेछ यो सरकार। आज देश बनाउने कुरा होइन, आज देश बचाउने कुरामा हामी नेपालीले सोच्न पर्ने अवस्था आएको छ। हिजो 62-63मा हामीले भनिरहेका थियौँ, यो गणतन्त्रले, यो धर्मनिरपेक्षताले, यो संहिताले देशको अस्तित्व नै खतरामा पुर्याउँछ। यो राज संस्था अन्त्य गरिसकेपछि यिनीहरूले एउटा राजाले लुटेर खायो भनेर राज संस्थाको अन्त्य गरेको होइन कि आफूले लुटेर खान पाइएन भनेर राज संस्थाको अन्त्य गरेको हो भनेर भन्थ्यौँ। आज त्यही परिस्थिति पैदा हुँदै आज फेरि यो अन्तरिम सरकार बनिराख्दा पनि यो अन्तरिम सरकारले त्यो खालको म्यान्डेट पुरा गर्न सकेको छैन। र फागुन 21 गते निर्वाचनको मिति तय गर्ने र निर्वाचन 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 भन्ने बाहेक यो सरकारले अर्को कुनै कामहरू गर्न सकेको अवस्था छैन। तपाईँहरू हेर्न सक्छौँ, अब फागुन 21 गते निर्वाचन भयो, के देशले स्थिरता पाउँछ? के भ्रष्टाचारीहरूलाई कारवाही हुन्छ? देश आर्थिक समृद्धिको बाटोमा जान्छ? सुशासन आउँछ? देशमा स्थिरता आउँछ? पक्कै आउँदैन। अब फागुन 21 गते सम्भवतः निर्वाचन होला नहोला, भइहालेको अवस्थामा हाम्रो संसदीय प्रणाली, हाम्रो संविधान, हाम्रो निर्वाचन प्रणाली जे खालको छ त्यो खालको निर्वाचन प्रणालीमा, यो संसदीय व्यवस्थामा, यो संविधानमा अब बन्ने सरकार भनेको 4वटा 5वटा गठबन्धनबाट बन्ने सरकार बन्छ। कुनै पनि दलले 20-30 सिटभन्दा बढी ल्याउने सम्भावना छैन। यो परिस्थितिमा हिजोको जस्तै 3 महिना सरकार बनाउन लाग्ने र 3 महिनापछि फेरि सरकार ढल्ने, अनि त्यही विदेशीको चर्खेल, त्यही भ्रष्टाचार, अनि त्यही दूतावास धाउने र त्यस्तै खालको पात्र प्रवृत्ति, त्यस्तै खालको राजनीतिक अस्थिरता देशमा भइरहने हो भने यो निर्वाचन के का लागि?
सबैभन्दा पहिला त 23 गतेको घटनामा शहीद हुनुभएका जेनजी भाइ बहिनीहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र घाइते भाइ बहिनीहरूको शीघ्र स्वास्थ्यको लाभको कामना गर्न चाहन्छु। हो, यो देशमा गणतन्त्र विदेशीले जबरजस्ती लादिदिएको गणतन्त्र आउँदै गर्दाखेरि धेरै मान्छेहरूले, धेरै नेपालीहरूले दुःख पाएका थिए। 17-18 वर्षको बिचमा त्यो बेलामा गणतन्त्र आउँदै गर्दाखेरि प्रचण्डले यो देशलाई स्विजरल्यान्ड बनाइदिन्छु भनेका थिए, सिङ्गापुर बनाइदिन्छु भनेका थिए। हो, साँच्चै नै यो देशलाई सिङ्गापुर स्विजरल्यान्ड बनाइदिएको भएदेखि आज यी कलिला भाइ बहिनीहरूले सडकमा गएर तातो गोली खाएर त्यही भाइ बहिनीहरू त्यो गिरी बोकेर हामीलाई बचाइदेऊ, हाम्रो देश बचाइदेऊ भनेर रुइरहनु पर्ने थिएन होला। मलाई एकदमै दुःख लागेको छ। ती कलिला भाइ बहिनीहरू यो देशमा भविष्य खोज्नको लागि सडकमा गएका थिए, तर त्यो आन्दोलन कस्तो किसिमको आन्दोलन भयो भन्नुहुन्छ भनेदेखि आन्दोलन त भए, धेरै भाइ बहिनीहरू पनि भए, तर त्यसपछि के भयो त? 84को चुनाव 82मा गर्नको लागि मात्रै यो आन्दोलन भएको थियो र अवश्य पनि होइन होला। आज हेर्नुहोस्, दिनदिनै हजारौंको सङ्ख्यामा काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हजारौंको सङ्ख्यामा नेपाली युवाहरू विदेशी रहेका छन्। त्यत्तिकै सङ्ख्यामा भिजा नलाइकन भारततर्फ गइरहेका छन्। कति भएन र? यति सुन्दर देशमा हामी सबै नेपाली जनताहरू कसैलाई नमारिकन, कसैले मर्नु नपर्ने गरेर यो देशमा बसेर रोजगार आफ्नो परिवारसँग बसेर खान नपाउने नै हो र? एकदमै दुःख लागेको छ मलाई। हेर्नुहोस्, मैले तपाईँहरूलाई योभन्दा अगाडि पनि भनिसकेँ, खासै म बोल्न आउँदैन, भाषण गर्न आउँदैन। म एउटा साँच्चै नै यो देशलाई माया गर्ने युवा हो। जब यो देशमा गणतन्त्र आयो 62-63मा, त्यो बेला म पनि जेनजी नै थिएँ। त्यो बेलामा यो देशमा गणतन्त्र आउँदै गर्दाखेरि यो देशमा केही न केही गलत हुँदैछ है, यो देशको धर्म मासिँदैछ, यो देशलाई विदेशीको अड्डा बनाइँदैछ है भनेर म एक्लै हुँदाखेरि पनि त्यति बेला यो देशलाई राजा सहितको वैदिक सनातन हिन्दू राष्ट्र फेरि पुनर्स्थापना गर्नुपर्छ भनेर हिँडेको आज लगभग 20 वर्ष भइसकेछ। हाम्रो पार्टीको अध्यक्षले भन्ने गर्नुहुन्छ, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सर भनेर। उहाँले जहिले पनि उठाइराख्नु भएको मुद्दा नै जेनजी भाइ बहिनीहरूले उठाएको मुद्दा हो। यो देशमा रोजगारी सिर्जना गर्नुपर्छ, 40-50 हजारको लागि कुनै पनि नेपालीहरू विदेशिनु हुँदैन भनेर उहाँले बारम्बार भन्दै आइराख्नु भएको छ। जेनजी भाइ बहिनीहरूको पनि त्यही नै माग हो। त्यसैले गर्दाखेरि यो तपाईँहरूले गर्नुभएको आन्दोलन सफल भइसकेको छैन। तपाईँहरूले गर्नुभएको आन्दोलन भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, देशमा सुशासन कायम गर्नुपर्छ भनेर गर्नुभएको आन्दोलन थियो। तर आज त्यो आन्दोलन कहाँसम्म पुग्यो? त्यसैले गर्दाखेरि यो आन्दोलनलाई निष्कर्षमा पुर्याउनको लागि, यो देशलाई भ्रष्टाचार मुक्त गराउनको लागि, यो देशलाई यही देशमा बसेर रोजगार सिर्जना गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले आह्वान गरेको यही 23 गते सबै नेपाली दाजुभाइहरू सामेल भइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।